यी हुन् राज, उमेरले 24 वर्ष। उसको पनि हामी जस्तै विदेश जाने सपना थियो। तर एक दिन उसले मलाई भन्यो, दाई मकाउमा राम्रो काम लागेको छ, म अब छिट्टै मकाउ आउनेछु। म पनि खुसी भएँ। तर आज राजको त्यो सपना एक सपनामै सीमित रह्यो। उसले आफ्नो परिवारको 12 लाख गुमायो। कसरी? सुन्नुहोस्। काठमाडौँको सडकमा एजेन्सी खोजिरहेको बेलामा उसलाई एक वाट्सएप मेसेज आयो, मकाउमा अर्जेन्ट मान्छे चाहियो, वर्क पर्मिट भिजा सबै हामीले गर्छौँ। राज उत्साहित भयो। उसले सोच्यो, म त भाग्यमानी रहेछु। उनीहरूले उसलाई विश्वासमा दिलाए, कागज पत्रहरू मिलाए, कन्ट्र्याक्ट पनि आयो, सबै कुरा आए, इभन श्रम पनि आयो। अनि पैसाको माग सुरु भयो। पहिले 50,000, भिसाको लागि 2 लाख, टिकट र एडभान्स, अनि अन्तिममा 8 लाख गरेर जम्मा 12 लाख बुझायो मकाउ आउने आशमा। इन्डियाबाट उडाउने भन्यो अनि इन्डिया पुर्याइयो। अन्तमा फेक भएको पत्ता लाग्यो। साथीहरू, राजको कथा काल्पनिक होइन, यो हामी धेरैको साँचो कथा हो। यस्ता ठगहरूको शिकार नबन्नुहोस्। याद राख्नुहोस्, कुनै पनि राम्रो एजेन्सीले वाट्सएप मार्फत मात्रै सम्पर्क गर्दैन, तुरुन्त ठुलो रकम माग्दैन, 10 लाख 12 लाख। इन्डिया वा अन्य देशबाट उडाउने भन्ने बित्तिकै त्यसमा फेक हुने सम्भावना धेरै हुन्छ। सधैँ सरकारबाट मान्यता प्राप्त भेरिफाइड एजेन्सीको मात्र सेवा लिनुहोस्। आफ्नो सपना र बुबा आमाको पसिनालाई ठगीको भोजन नबनाउनुहोस्। सचेत रहनुहोस्।